So hi everyone, welcome to my new video. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। आजको पनि मेरो भ्लग चाहिँ चितलाङबाट सुरु भएको छ। सो हाम्रो बाहिरको सिन चाहिँ यस्तो छ। अनि दाईहरू, मेरो हस्बेन्डहरू चाहिँ माथि गइसक्नुभयो। अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। अनि हामी चाहिँ हिजो यो रुममा बसेको थियौँ। ओ रुम चाहिँ अलिकति बिजोग छ। सो म चाहिँ रेडी पनि भइसकेँ साथीहरू। अब चाहिँ ब्रेकफास्ट गर्न जानुपर्ने हुन्छ। सो हियर्स my look. माथि मात्र देखेको छ। एक्चुली मैले चाहिँ अर्कै वान पिस लगाएको छु। अहिले म माथि गएर पक्कै पनि देखाउने नै छु। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। अब यहाँबाट चाहिँ हामी फेरि अर्को डेस्टिनेसनमा जानेछौँ। सो आज भ्यायो भने आज हामी घर जानेछौँ, अदरवाइज चाहिँ हाम्रो घर जाने प्लानिङ चाहिँ I think भोलि हुन्छ। सो हेर्दै गर्नुहोला साथीहरू। हामीले चाहिँ ब्रेकफास्टहरू खाएर अब रेडी पनि भइसक्यौँ। अलिअलि टिकटक पनि बनायौँ। अनि यहाँ
डेन्जर यार।
के छ कुराकानी?
तिमी पहिल्यै त भेषमा।
अँ, अनि कुन बेसमा त?
अब धुलो उठ्दैन।
अनि त्यस्तो फ्याल्याङ फ्याल्याङ लाएर कसरी जाने त?
होइन, अर्को छैन।
अर्को एक दिन घुम्नलाई तिनजना लुगा बोकेर आउँछु यार। किन र सबै नागरिक भएको?
कति चिसो पानी खायो कि पेटमा गएर आइस बन्छ नि।
हामी रेडी भइसक्नु भयो। सो हाम्रो लुगाहरू यहाँ छ। अब चाहिँ बोकेर जानुपर्ने हुन्छ। अर्कै हिजोकै लुगा लगाएँ मैले चाहिँ। धुलै नउडे तापनि अब लुगा बोकेर आइएन, एउटा लुगा बोकेर आएको थिएँ, लगाइहालेँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो मेरो ब्याग चाहिँ यता छ। सो अब हामी निस्किन्छौँ। हाम्रो हालत खराब भइसक्यो साथीहरू, धुलोले। अगाडि पनि बसै बस्छ, पछाडि पनि बसै बस्छ। यस्तो छ बाटो, मान्छे देखिन नि गाह्रो भयो होला। लिटरली 9-10वटा बस्छ नि, बस्छ नि थोरै छ भने। ओके हेर्नु ल, बाटो फेरि यस्तो छ, म आँखै नदेखिने। धन्न एउटा ऊ पछाडि बसेछ।
हामी दाजुभाइसँगै छौँ आज। यहाँ भाइलाई भेट्न आएको। मेरो जत्तिकै उसकै देखेर मैले देखाएको गाइज। अनि यो चाहिँ मेरो मित्र मिस्टर बोगा डन। ल बच्चा।
बोगा डन 1, बोगा डन 2।
म त वान भइहालेँ, टु। ए म र यता हेर्न हो, यता दादालाई हेर्नु परेन तैँले, चट्ट हो बोका।
हामी चाहिँ बाख्रा फार्ममा आइपुग्यौँ। आएर पनि जान लागिसक्यौँ। यो गाडीहरूभन्दा अगाडि जसरी पनि हामी निस्किनु पर्ने हुन्छ। साथीहरू हामी चाहिँ के भन्छ अरे दाइ यो ठाउँलाई?
म पढ्छु ल।
के रहेछ भन्नु त? इन्द्र सरोवर डुङ्गा व्यवसायी सङ्घ। त्यही हो पढ्ने। लु कहाँ गयो फेरि? हामी चाहिँ यहाँ बोटिङ गर्न आएको छौँ साथीहरू। आउनु उता आऊ। अब चाहिँ बोटिङ गर्नुपर्ने हुन्छ। कुलेखानी ड्याम भनेको के अरे? ए होइन होइन, मार्खु भनेको के अरे? मार्खु। किन दौडेर आउने र? उ यहाँ।
कुन चाहिँ? कति मिनट होइन, यहाँ घुम्दाखेरि कति मिनट हुन्छ अहिले थाहा भइहाल्छ नि।
मात्रै 25 मिनट।
अँ मात्रै ठिक छ, 25 मिनट भएपछि आधा घन्टा।
हेलो, बोट चढ्न लाग्छु भन्नु न, चढ्दैछु।
हामी बोट चढ्दैछौँ। ए हामी अरू लान दिँदैनौँ भने यहीँ बसेर समाएर राख्छौँ।
होइन, हाम्रो बोट त भएर आउँदैछ, अनि त कहाँ आउने समातेर होइन,
ए होइन, म त अरू लान्छ भने समाएर राख्छ।
हाम्रो डुङ्गा त भएर आउँदैछ यही हो नि।
साथीहरू बोटिङ गर्नुपर्ने हुन्छ अब चाहिँ।
काम
वाउ, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो।
म पनि एकादेशमा त आएको थिएँ, त्यसपछि बल्ल आजै हो दाइ। यो हाम्रो होइन, यो त अर्को 8 जनाको टोलीको रहेछ क्या दाइ।
जसो भयो नि यहाँ समाएर राख्नु पर्छ कि।
हो ल भयो ल दाइ, अब अड्किन्छ त्यो।
झर्नुहुन्छ झर्नुहुन्छ भनेर झन् दाइले माया गरिदिनु भएको छ।
सहयोग हेल्प हो दाइ। खोइ हाम्रो पनि प्यारासुट सारासुट दिनु न। ए के अरे प्यारासुट भन्न आएछ फेरि।
के दिनु अरे? ओ हेर्नु नि त्यो।
त्यो।
त्योवाला चाहिँ अलिक डर लाग्यो, तर हामी यसमा झर्छौँ।
यसको मजा फेरि यसमै मात्रै छ क्या, त्यो त मजा आउँदैन क्या। तुफान गयो म, के रमाइलो हुने, बिस्तारै यसो पानी खेलाउँदै चट्ट।
ल ल, हामी बिस्तारै जान्छौँ।
अनि लाइफ ज्याकेट लगाउनु न त, लाइफ ज्याकेट भन्नु लागेको प्यारासुट डुब्दै भए पनि क्या।
ओके साथीहरू, हामी चाहिँ बोटिङ पनि गर्न लाग्यौँ। हेलो गाइस, यता हेरौँ गाइस।
कतिखेर फर्किने हामी यताबाट?
भेडा चलाउने भनेर हो दाइ, मान्छे नै पर्ने गरी त ताली नहान्नु नि यार।
साथीहरू, मेरो चाहिँ यो फर्स्ट ट्राई हो, लास्टै डर लागिरहेछ।
छैन पावर त्यो भिडियोमा खोजेको
फर्स्ट हो, फर्स्ट एक्सपिरियन्स।
त्यस्तो केही हुँदैन।
तपाईँको कतिचोटि हो?
चितवन गएको दाइ होइन, गाइड खोजेको चाहिँ चुवाकै गाइड परेछ क्या। बोट त लग्यो त साँच्ची नै। ए योभन्दा चाहिँ अलिकति ठुलो खाले बाल्टिङ थियो, पानी खर्दै हिँड्नु पर्ने। घडेल गयो कि घडाल गयो के भन्ने थाहा नलागेर मौलाले झन्डै पहिले खाएको त्यसले बाल्टिङले पानी सोर्न लगाएर त्यो टुवाको गाइडले फेरि दाइ कम तनाव परेको थियो त।
फर्स्ट टाइम बोटिङ। यहाँ त माछा छ कि छैन होला है? छ,
माछा भएर त माछा बास्न आएर छ नि।
त्यही भने।
माछालाई कति बेर
के छ अरे बुवा?
मजा चाहिँ आइरहेछ नि।
माछा निकालेर बेचिरह ऊ त्यो मान्छेहरूले,
है क्या आनन्द आउने पानी, पानीमा
चिसो पानी हो
ऊ त्यहाँ चाहिँ माछा निकालेर बेचिरहेछ अरे।
मलाई मन पर्दैन दाइ, म कोल्ड ब्लडेड हो नि, म हट ब्लडेड हो नि।
माछा एक्सपिरियन्स एकदमै रमाइलो भइरहेछ हाम्रो।
त्यहाँ डाँडातिर
कस्तो फिल भइरहेछ? गीत गाइदिनु न त त्यही खुसियालीमा एउटा।
हो गीत गाउन पनि पाइयो दाइ।
लालु पाते लुडे भित्र
कस्तो छ लुडे भुइँतिर, लालु माथि लुडे भुइँतिर रे भए।
नुङ्गे भइतिर हो।
है। हामी यो डोरीबाट छिर्छौँ।
छिरिहाल्छ नि दाइ।
म त त्यो चढाउनु दियो।
होइन यो डोरी डोरी समातेर जाने हो क्या हामी अहिले, बस्नु न दाइ। यो डुङ्गा चाहिँ हामीलाई अरे क्या, हेर्नु न सिङ्गल डुङ्गा,
सिङ्गल डुङ्गा।
हेर्नु न, त्यो छुनुपर्छ कि।
मैले त यो यहाँसम्म चौथी थियो, पुरै खौरेछ नि त।
जिउलासँगै जनम जनम जिउलासँगै भाकेर बर पिपलु।
जिउला सधैँ ल बडा ल ल
ल अन्त ल
ए ल ल भन I love you हो क्या, ल ल भन ल I love you हो क्या।
त्यहाँ त नि भन भन ल I love you हो
त्यो त भएन भएन, अलि अलि सुर न तालको गीत त गाउनु पर्छ नि, सुरै मिलाएर गाउनु पर्छ क्या त्यो बहिनी।
ल
ल भन भन I love you वाला।
गीत त छ भाइ, अनि कहाँ म्युजिक कहाँ कहाँ पुगिसक्यो अनि।
ल I love you भन भन ल
I love you रे।
यता हेर्नु न। ल ल लाइब्रेरी लाई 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 पटुकीमा सिउरेको सुर्के थैली खै।
बत्ती लै बरी लै अब त उनीहरूको पाला हो त।
अनि उनीहरूले सुरु गरिदिइसक्यो त इन्डिङ गर्दिन के हुन्छ त?
अनि कहाँ यो सुर्के थैली चल्दैछ, लबाट गीत गाउनु लाग्यो अनि कहाँ सबाट गाएर।
अगाडि लैबरी लैबरी नै हो कि बुढा यार।
सुरु हुन्छ त। लै भने सुरु हुँदै जान्छ क्या।
ए ऊ त्यो भाइले सोध्दैछ क्या, खतरा गीत आइसक्यो त्यो भाइको गीत आएन यहाँ
अँ त्यो पनि पाइयो, ऊ त्यो बहिनीले भनेको पनि पाइयो।
घाँटीमा आइपुगिसक्यो गीत निस्किँदैन त बाहिर।
रमाइलो हुँदैछ हौ हामीलाई। त्यो त बोट मात्रै चलिरह त।
दाइ यो बोट पो खतरा रहेछ।
ओके हातमा छ कि क्या है?
के लाउ मायामा यतिर, के लाउ यतिर, यहाँनिर नलाउ दुईतिर।
रबाट रेशम
हामी त कतै नगएर
फेरि ए
रेशम रेशम
सानोमा सानो कमलको हाँगा।
रेशम
अनि त्यसपछि आउँदैन।
सानोमा सानो कपालको रेशम, त्यसपछि गीतै आउँदैन
राम्रोसँग गाउ र यार, छ्या
रेशम
गाइदेऊ न हो ओ तिमीलाई हो छोडेर हो रेशम
रेशम हो रेशम। राम्रोसँग गाउनु बुढा यार, छ्या।
अस्तिको कुरा बिर्स्यौ तिमी।
सबैजना रेशम भन, रेशम। अनि
होला जस्तो छ लडेर अहिले। लै लै
सुरु सुरु
रेशम फेरि रे।
रेशम फेरि। साथीहरू फोनमा चार्ज नभएर त्यसपछिको भिडियोहरू गर्न पनि पाइएन। सबैजनाको मोबाइलमा चार्ज सकेर अफ हुन लागेको थियो। सो हामी चाहिँ घर पनि आइसकेको छौँ। वान नाइट 2 डेजको के भन्ने सर्ट टुर सकेर। सो एकदम धेरै इन्जोय गऱ्यौँ, रमाइलो भयो। अब अलवेज काम घर काम घरको माहौल थियो होइन, अनि अलिक टाइम फ्रेस पनि भयो। सो यस्तै नै हो, अब हाम्रो भिडियो यति नै छ। सो हेर्दै गर्नुहोला, माया गर्नुहोला। आजको लागि यति नै। Bye bye everyone.